नेपाली क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेको मुद्दा हेर्न नभ्याइने सूचीमा परेको छ। उच्च अदालत पाटनका न्यायाधीशले सोमबार सुनवाई गर्न नसकेपछि उनको मुद्दा हेर्न नभ्याइने सूचीमा राखिएको हो। सन्दीपको मुद्दा न्यायाधीशद्वय सुदर्शनदेव भट्ट र पुरुषोत्तम प्रसाद ढकालको इजलासमा परेको थियो। 8 नम्बरमा रहेको मुद्दाको दिउँसो 3:30 बजे पालो आएको भए पनि न्यायाधीशद्वयले बहस सुरु गरेनन्। अब मुद्दाको अर्को पेसी यही वैशाख 16 गतेका लागि तोकिएको छ। यसअघि गत वैशाख 3 गतेमा भएको सुनवाईमा अदालतले गौशाला 26 को जन्मदर्ता सम्बन्धी कागजात माग गरेको थियो। उक्त दिन न्यायाधीशद्वय मुनेन्द्रप्रसाद अवस्थी र दुर्गाप्रसाद ढुंगेलको इजलासले सुनवाई सुरु गरे पनि मुद्दा हेर्दा हेर्दैमा राखिएन। न्यायाधीशद्वय अवस्थी र ढुंगेलले गौशाला 26लाई जन्मदर्तामा जन्ममिति सच्याउन दिएको निवेदन झिकाउन आदेश दिएका थिए। साथै जन्ममिति सम्बन्धी स्पष्ट हुने कागजात पनि माग्ने आदेश भएको थियो। यद्यपि जन्ममितिसँग सम्बन्धित सारा कागजात पहिले नै अदालतमा आइसकेका थिए। ओडाबाट फेरि तिनै कागजात मगाउनुको उद्देश्य फैसला टार्ने भन्दा अर्को मनसाय नरहेको सन्दीप पक्षका कानुन व्यवसायीको बुझाइ छ। जिल्ला अदालतमा जस्तै उच्चमा पनि सन्दीपको मुद्दा लम्ब्याउन खोजिएको उनका कानुन व्यवसायीको भनाइ छ। प्रतिवादी पक्षले सन्दीपलाई कम्तीमा विश्वकप क्रिकेट खेल्न नदिने उद्देश्यसहित मुद्दा लम्ब्याउन खोजेको सन्दीपका कानुन व्यवसायीको आरोप छ। टी20 विश्वकप आउँदो 1 जुनदेखि अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुँदैछ। नेपाल क्रिकेट संघ क्यानका अनुसार आउँदो 1 मेसम्म नेपालले आफ्नो 15 सदस्यीय टिमको नाम आइसिसीलाई पठाइसक्नुपर्ने हुन्छ। यस्तो अवस्थामा यदि उक्त समयभन्दा अगाडि सफाई नपाएमा सन्दीपले विश्वकप गुमाउने देखिन्छ। यदि 1 मे भन्दा अगाडि सन्दीपको पक्षमा फैसला आएको खण्डमा भने उनले विश्वकप टिममा मौका पाउने सम्भावना छ। पछिल्लो समय नेपाली टिममा उनको अभाव खड्किएको प्रष्टै देखिएको छ। हालै ओमानमा सम्पन्न एसिसी प्रिमियर कपमा नेपालले सन्तोषजनक प्रदर्शन गर्न सकेन। गत संस्करणको प्रिमियर कप च्याम्पियन नेपाल यसपटक भने चौथो स्थानमा खुम्सियो। साथै नेपालले पछिल्लो समय महत्त्वपूर्ण प्रतियोगिताको फाइनलमा पनि पराजय बेहोरिरहेको छ। ब्याटिङमा सङ्घर्ष गरिरहेको नेपाली टिमले पछिल्लो समय बलिङ मार्फत पनि अपेक्षाकृत प्रदर्शन गर्न सकेको छैन। विश्वकप जस्तो ठूलो प्रतियोगितामा पनि अहिलेकै लय दोहोर्याएमा यसपटक पनि टेस्ट टिमलाई हराउने नेपालको सपना पूरा नहुन सक्छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।